Hello guys, नमस्ते and welcome to our YouTube channel. हामीले तपाईँलाई basic level of German language पढाइरहेका छौँ, that is A1 level of German language, and today is chapter 40. यो च्याप्टरमा चाहिँ हामीले तपाईँलाई एनिमल्सहरूको बारेमा पढाउनेछौँ। Animals are called Tiere. Okay, so there are different kind of animals, wild animals and the animals that live in house, they call them pet, होइन? सो यस्तै यस्तै के के एनिमल्सहरू छन् होइन, त्यसको बारेमा चाहिँ हामी पढाउनेछौँ है त। So first of all, where do animals live? Wo sind Tiere leben? एनिमल्सहरू चाहिँ कहाँ बस्छन्? Das Land, ल्यान्डमा बस्छन्। Das Wasser, पानीमा बस्छन्। Die Luft, एयरमा बस्छन्। Im Meer, सीमा बस्छन्। Unter Wasser, under वाटरमा बस्छन् है त। Im Haus, in the house. घरमा बस्ने एनिमल्सहरूलाई के भन्छन्? पेट, पेट एनिमल्स। ओके, जस्तै डग भयो, त्यसपछि क्याट भयो होइन। अनि in der Natur, in नेचरमा बस्ने। In freier Wildbahn भनेको in the wild, wild animals. In the zoo लाई im Zoo, im Zoo. On the farm, auf dem Bauernhof. Okay, auf dem Bauernhof. In the park, im Park. Okay, so अब चाहिँ सबभन्दा सुरुमा let's talk about pet animals. They are lovely beings. They कहाँ बस्छन्? घरमै बस्छन् होइन। Haustiere. जर्मनीमा चाहिँ specially there is a culture कि जर्मनीमा एकदम धेरै डगहरू र क्याट्सहरू पाल्ने चलन छ। र यहाँ इन्ट्रेस्टिङ कुरा, डगको पनि ट्याक्स तिर्नुपर्छ। अनि कुकुरले पार्कमा टोइलेट गर्यो भनेपछि त्यो टिपेर फाल्नुपर्छ डग ओनर्सले। अनि यदि कसैको कुकुरले अरू मान्छेलाई टोक्यो भनेपछि 3000 युरो फाइन छ सायद है, if I am not wrong. हो, त्यस्तो त्यस्तो रुलहरू छ। So there are lot of animal rights in Germany because German पिपुलले चाहिँ कुकुर र क्याटहरू एकदम पाल्ने गरेका छन् है त। Haustiere means pets. Der Hund means dog. Der Hund means dog. Die Katze means cat. Der Fisch means fish. Der Vogel means bird. Der Vogel means bird. ऱ्याबिटलाई के भन्छन् होला? Any guesses, guys, how to pronounce this? Das Kaninchen. Das Kaninchen means rabbit. Der Hamster means hamster. So अब फार्म एनिमल्सहरू, जुन एनिमल्सहरू चाहिँ पालिन्छन्, जसको हामीले मासु खान्छौँ होइन, जस्तै भयो कुखुराहरू भयो, अनि भेडाहरू होइन, त्यसपछि हाँस भयो, त्यसपछि अब काउलाई त हामी हिन्दूहरूले खाँदैनौँ, बट यतातिर खाने चलन छ है। अनि pig, swine. Okay, so let's go with so Bauernhoftiere. Bauernhoftiere means farm animals. Die Kuh means cow. Das Pferd means horse. Das Pferd means horse. Das Schwein means pig. Schwein भनेको पिग। यो स्वाइन पिगको हामीले नेपालमा अब एकदम फेमस नेपालको के हो, धराने कालो बुङ्गुर होइन। अब त्यसलाई चाहिँ यहाँ स्वाइन भन्छन् है। अनि हाम्रो यहाँ सुपर मार्केटमा गयो भनेपछि स्वाइनको मिट आइटमहरू एकदमै धेरै हुन्छ। अनि सिपलाई दास साफ, सिपलाई दास साफ। अनि सार्फ, SCHARF, साफ भनेको चाहिँ एकदम पिरो, पिरोलाई सार्फ भन्छन् होइन। दास साफ भनेको चाहिँ सिप। Das Huhn means chicken. Das Huhn means chicken. Hähnchen पनि भन्छन्, दास हेन्चेन, हेन्चेन फ्लाइस। अब तपाईँले सुपर मार्केटमा गएर त्यहाँ लेखेको हेर्नु भने हेन्चेन फ्लाइस लेखा हुन्छ कि चिकनको मासुलाई है। अनि डकलाई के भन्छन् होला guys? Any guesses, any wild guesses? यो डकलाई के भन्छन्, यसलाई कसरी प्रनाउन्स गर्ने? Die Ente. Die Ente means duck. So अब डगलाई के भन्छन् रे गाइज? क्याटलाई के भन्छन् रे? So please remember yourself, guys, okay? डगलाई Hund, क्याटलाई Katze। अब वाइल्ड एनिमल्सको बारेमा चाहिँ हामी पढौँ है त। Wildtiere, wild animals. Der Löwe means lion. Der Löwe means lion. टाइगरलाई कसरी प्रोनाउन्स गर्ने होला guys? Der Tiger means tiger. Der Tiger means tiger. एलिफेन्टलाई, if you know what elephant are called, you can Repeat yourself, guys. यहाँ हामीले यहाँ एकदम वन्डरफुल पिक्चर्सहरू राखिदिएको छौँ है। यो के को के को पिक्चर्स होला? Der Elefant, der Elefant. अनि बियरलाई के भन्छ? बियरलाई der Bier, der Bier, der Bier. वुल्फलाई der Wolf. यहाँ वुल्फको चाहिँ सरनेम पनि हुन्छ है। मेरो एउटा कलिगको नाम थियो, ड्यास अगाडि थियो, पछाडि वोल्फ थियो कि। यहाँ जर्मनमा स्ट्रेन्ज स्ट्रेन्ज सरनेमहरू हुन्छन्, फेरि कसैको मिनिङ पनि हुन्छ। Der Fuchs means fox, der Fuchs means fox. So जर्मनमा मैले भने नि, वोल्फ भनेको यहाँ के अरे सरनेम हुन्छ। अनि एउटा कस्तो भन्दाखेरि धेरैवटा सरनेमको मिनिङ पनि हुन्छ कि, मलाई ठ्याक्क आएन। अब कस्तो भन्दाखेरि सरनेम यहाँ जे पनि भइदिन्छ कि, ठाउँको नामबाट भइदिन्छ, केही केही आर्टिकलको नामबाट हुन्छ, अनि कसैको मिनिङफुल सरनेम हुन्छ, जस्तै माइकल सुमेकर भनेको I think is a shoemaker हो, यस्तो यस्तो हुन्छ कि। सो इन्ट्रेस्टिङ हुन्छ। ल, अर्को चाहिँ अब टियरेन एनिमल्सहरूसँग युज हुने भर्बहरू के के हुन् त? अब एनिमल्सहरू कोही रन गर्छ, कोही फ्लाइ गर्छ, होइन? अनि कसैलाई हामीले जस्तै कुनै एनिमलले पानी खायो, अनि कोही सुत्यो, कोही फ्लाइ गर्यो, कोही रन गर्यो भन्नलाई कसरी भन्ने? त्यो चाहिँ verb with animals, Verben mit Tieren। यसको हामीले इक्जाम्पल नै बनाइदिएको छौँ सेन्टेन्सेसलाई लिएर। I will come to that one by one. Okay guys, Laufen means to run, fliegen means to fly. Fliegen. Ich fliege nach Spanien. म स्पानियन, स्पेनलाई स्पानियन भन्छ। यहाँ त देशको नाम नि फरक हुन्छ हौ ब्रो। अब स्पेनलाई स्पानियन भनिदिन्छन्, अनि त्यसपछि ग्रिसलाई ग्रिसनल्यान्ड भनिदिन्छन्, अस्ट्रियालाई अस्टराइज भनिदिन्छन् है। सो मैले Ich fliege nach Spanien भनेको म स्पेन जाँदैछु भनेको है त। अब यहाँ फ्लिग भनेको चाहिँ अब बर्ड फ्लाइ गर्छ, त्यसरी हामीले राख्दा हो। Schwimmen means to swim, essen means to eat, trinken means to drink, schlafen means to sleep. So let's make one sentences of each verb. Okay, Beispiel, zum Beispiel, der Hund läuft. कुकुर दौडिन्छ। Der Vogel fliegt. चरा उड्छ। Der Vogel fliegt. चरा उड्छ। Der Fisch schwimmt. माछा के गर्छ? पौडी खेल्छ, होइन? Der Löwe schläft भनेको लायन सुतिरहेको छ। Das Pferd trinkt Wasser. घोडाले पानी पिउँछ, ओके, अथवा घोडा पानी पिइरहेको छ। कन्भर्सेसन, Gespräch। अब हामी टियर र एनिमल्सको बारेमा चाहिँ केही कन्भर्सेसन गरौँ न त है। मैले यो किन राखिदिन्छु थाहा छ कन्भर्सेसन? हेर्नु त, हामीले कति मिहिनेत गर्छौँ यहाँ तपाईँहरूलाई पढाउन। जस्तै तपाईँ जर्मनी आउनुभयो, अनि अब कलेज जानुभयो, अब गर्लफ्रेन्ड भयो जर्मन, अब बोल्नु पऱ्यो। अब एनिमलको नामै थाहा छैन भाइ। अब उसलाई डग मनपर्छ, कसरी कुरा गर्ने? उसलाई क्याट मनपर्छ, कसरी कुरा गर्ने? सो यो त मैले एउटा जोकको रूपमा लिएँ, but there are times there will be a lot of real life scenarios where you have to spell out the different domestic animals or different wild animals in the middle of the conversation. So why not draft one for you guys? So Anna, hello Ben, wie geht's? Ben, hello Anna, mir geht es gut. Und dir? Anna says, आनाले के भन्छ? Hello Ben, how are you? Ben says, hello Anna, I'm good, and you? Anna says, auch gut, I'm also good. Sag mal भनेको भन। Hast du ein Haustier? Do you have any pet animal? आनाले भन्छ, म पनि ठिक छु। Auch gut. Sag mal, भन, तिमीसँग कुनै पेट एनिमल छ? Ben says, ja, ich habe eine Katze. Sie heißt Luna. बेनले के भन्छ? या, मसँग एउटा क्याट छ, होइन, उसको नाम लुना हो। अब जर्मनहरूको maximum I would say they have pet animals. They love dogs and cat more than human beings. अब आनाले भन्छ, Oh, wie süß, how sweet is that? Wie alt ist sie? How old is she? बेनले भन्छ, Sie ist 2 Jahre alt. She is 2 years old. ऊ चाहिँ 2 वर्षको भयो, होइन? आनाले भन्छ, Welche Farbe hat Luna? अब लुना कुन कलरको छ, होइन? अनि बेनले भन्छ, Sie ist schwarz und weiß. बेनले के भन्छ? ऊ कालो र सेतो छ। Anna, was mag sie gern?
अब यो भनेको के होला गाइस? Was macht sie gern भनेको can you guess? उसलाई के गर्नु मनपर्छ, उसले के गरिरहन्छ? So this is the literal meaning of this sentence होइन। बेनले भन्छ, Sie spielt gerne mit einem Ball, schläft viel. बेनले भन्छ, she likes to play with ball. उसले एउटा कुनै के अरे क्याटको हुन्छ नि भकुन्डो बल खेल्छ र एकदम धेरै सुत्छ भन्छ होइन। आनाले भन्छ, Das klingt lustig, ich habe einen Hund. Oh, that sounds really really lustig भन्नाले के भन्छ यार, फनी एकदमै। Oh, that sounds funny, ओ त्यो त फनी साउन्ड गर्छ, मसँग पनि एउटा कुकुर छ भन्छ बेनले। बेनले भन्छ, Echt, wie heißt dein Hund? बेनले के भन्छ, Echt भनेको is that for real, are you serious, is that real भन्न खोजेको कि। Is that real, wie heißt dein Hund, तेरो कुकुरको नाम के हो भन्छ होइन। आनाले भन्छ, Er heißt Max. आनाले भन्छ उसको नाम म्याक्स हो। Er ist sehr freundlich und spielt gerne im Park. Max एकदमै फ्रेन्डली छ अनि म्याक्सलाई चाहिँ पार्कमा खेल्न मनपर्छ भन्छ होइन। अनि बेनले भन्छ, Unsere Haustiere sollten sich einmal treffen. बेनले के भन्छ, हाम्रो पेट एनिमल्सहरूले चाहिँ एकचोटि भेट्नुपर्छ भन्छ। पेट एनिमललाई भेट्नु मन लागेको हो कि बेनलाई आनासँग भेट्नु मन लागेको गाइज? सो पेट एनिमल्स भएपछि it's easy to talk to womens, or even if the womens have pet animals, it's easy to talk to boys or man होइन। आनाले भन्छ, Ja, das wäre toll. आनाले के भन्छ, ओ यो त एकदमै राम्रो कुरा हो, this is a great thing. Sie könnten bestimmt gute Freunde werden. हो, they can be really good friends. तिनीहरू चाहिँ राम्रो साथी बन्न सक्छन् भनेको छ होइन। So guys, how beautifully we drafted the conversation, how beautifully we drafted the chapters for you. So guys, तपाईँहरूलाई यो च्याप्टर मन पर्यो भने smash the subscribe button, like our videos, share our videos. अर्को कुरा हाम्रो चाहिँ हामीले जुन फनी पढ्दा पढ्दै बोर लाग्यो भनेपछि you can check out our short section. त्यहाँ हामीले कमेडी भिडियो र डान्स भिडियोहरू राखेका छौँ होइन। अनि हामीले एउटा अर्को चाहिँ के भन्दाखेरि अब म सिए भएको हुनाले फाइनेन्समा ब्याङ्कमा धेरै काम गरियो। सो मैले फाइनेन्स मेड सिम्पल भन्ने एउटा अर्को सिरिज बनाएको छु कि तपाईँहरूलाई पैसा कसरी जम्मा गर्ने, कसरी इन्भेस्ट गर्ने, how to be rich भन्नेमा फाइनेन्स मेड विथ सिम्पल प्लेलिस्टमा गएर त्यहाँ हेर्नु। मैले एकदम इन्ट्रेस्टिङ कुराहरू भनेको छु। त्यसले चाहिँ तपाईँलाई एकदम फाइनेन्सियल फ्रिडम, पैसा जम्मा गर्न, सेभ गर्न, इन्भेस्ट गर्नमा एकदमै हेल्प गर्छ है त। So guys, see you in the next video. Till then, take care and bye bye.